Hello guys, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। आज चाहिँ फेरि दुवाली फिसिङ, बब्बाल दुवाली फिसिङ म लिएर आइसकेको छु। सो गाइस, देख्न सक्नुहुन्छ, भिडियोलाई एकदमै नछुटाइकन हेर्न सक्नुहुन्छ है त। साथीहरू, फाइनली म चाहिँ फिसिङ हुने एरियामा चाहिँ लोकेसनमा चाहिँ आइसकेको छु। सो गाइस, अनि टोलीहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ यहाँ फिसिङ गर्ने मेन हन्टर टोलीहरू चाहिँ माथि आएर पनि होइन स्टार्ट गरिसकेको अवस्था छ है, सुरु गरिसकेको रहेछ। मैले चाहिँ अहिले मात्रै खबर पाएर अहिले चाहिँ है भर्खर अहिले साथीहरूले ल यता फिसिङ हुँदैछ भन्ने कुरा थाहा पाएपछि चाहिँ म पनि एरियामा लोकेसनमा पुगिसकेको छु। अब हेर्न सक्नुहुन्छ दुवाली फिसिङ कस्तो तरिकाले गर्दैछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म भिडियो राख्नेवाला छु है, भिडियोलाई नछुटाइकन एकदम स्किप नगरिकन भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ है। हाम्रो ठाउँमा चाहिँ एकदमै डेन्जर डेन्जर खोजहरू छ है। खोला चाहिँ त्यस्तो भिरपाखाको खोजमा यस्तै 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 बाटोहरू हुँदै हिँड्नुपर्ने हुन्छ। प्रायः जस्तो यस्तै मात्रै ठाउँ छ है यो ठाडो खोलामा। अब let's see guys, अब स्टार्ट हुनेछ फिसिङ कुन ठाउँमा र कसरी गर्दैछ भन्ने कुरामा अब चाहिँ भिडियो राख्नेछु है साथीहरू। नजिक नजिक आइसकेको छु म पनि लोकेसनको नजिक नजिक, देख्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले यो ठाउँमा, यो एरियामा, यो लोकेसनमा चाहिँ आज दुवाली फिसिङ हुनेवाला छ। देख्न सक्नुहुन्छ कति जुगाड गरेर फिसिङ हुनेवाला छ आज चाहिँ है। पुरै काठहरू लाएर अनि पानी फर्काउनु पर्ने अब ठाउँ नभएको कारण चाहिँ यो काठहरू लाएर टिन पालहरूको युज गरेर चाहिँ आज दुवाली फिसिङ हुनेवाला छ। देख्न सक्नुहुन्छ माछा कति निस्किन्छ है त साथीहरू। भिडियोलाई एकदमै नछुटाइ स्किप नगरिकन देख्न सक्नुहुन्छ।
पर्दैन।
ल साथीहरू, यो तरिकाले यहाँ दुवाली चाहिँ फर्काउँदैछ है टोलीहरूले। यो पानीलाई चाहिँ यता फर्काउनु पर्ने हुन्छ किनभने यहाँ यति ठुलो पानी छ अनि यो साइडबाट पानी फर्काएर ल्याउन आँटेको होला सायद। त्यही भएर यहाँ चाहिँ अहिले गाह्रो साह्रो लाएर टिनहरूबाट है यसरी यो तरिकाले यो यस्तो आइडिया लाएर चाहिँ यहाँ सुरु भइराखेको छ है। ल साथीहरू, अब चाहिँ यता पानी चाहिँ यताबाट फर्काउनु थालिसकेको छ है यहाँ यसरी। पानी चाहिँ फर्किसकेको छ है साथीहरू यो तरिकाले। अब हेरौँ है, यहाँ अघि पानी थियो, अहिले उताबाट फर्काएर चाहिँ यहाँदेखि फर्काइसकेको छ। अनि त्यहाँ थोरै उब्रेको बाँकी थियो, त्यो पाइपदेखि अहिले यता फर्काउने काम सुरु भइरहेको छ। लगभग लगभग पानी चाहिँ सुकिसकेको छ है। साथीहरू देख्न सक्नुहुन्छ है त, पानी चाहिँ पुरै मारिसकेको अवस्था छ है। अनि यहाँ यो त भएको, यहाँदेखि पानी ठुलो पानी त्यहाँदेखि भयो, सानो थोरै उब्रेको पानी चाहिँ यो पाइपदेखि चाहिँ निकालिसकेको छ। अब यो दामा जति भएको पानी छ त्यसलाई चाहिँ उताबाट दुईवटा सानो पाइपले तानिराखेको छ, त्यो पानीले तानेर सुकाइ नै हाल्छ। हेर्दै जानु होला है त कस्तो हुन्छ आजको फिसिङ। पानी माछा चाहिँ निकाल्न सुरु भइसकेको छ है साथीहरू। रहेछ ओ ल ओ ल यस्तोदेखि माछा निस्किन सुरु भइसकेको छ है साथीहरू।
मेरो पात्रा पात्रा।
भित्र यो भित्र रहेछ नि कोरी भित्र। ल साथीहरू है, पानी पनि सुकिसकेको छ, सुकिसकेको देख्न सक्नुहुन्छ, पानी चाहिँ सुकिसकेको छ अब। अनि यहाँ दुईवटा पाइपदेखि तानिराखेको छ। अनि माछा चाहिँ यसरी अघि र जसरी यहाँतिरदेखि निस्किनु सुरु भइसकेको छ है त। साथीहरू देख्न सक्नुहुन्छ है, अब चाहिँ नजिक नजिक माछा समाउनु चाहिँ अर्को पनि निकालिसकेछ। अब माछा मार्नु चाहिँ लगभग नजिक नजिक सुरु भइसकेको छ अवस्था है, सुरु भइसकेको छ। अब लगभग माछा समाउने काम यसरी तानिराखेको देख्न सक्नुहुन्छ है। माछा चाहिँ यसरी तान्न स्टार्ट भइसकेको छ है। यो चाहिँ माथि पानीभन्दा माथि लुकेको माछाहरू यो पानी सुकिसकेको ठाउँबाट निकाल्दैछ। अनि बाँकी पानी चाहिँ त्यहाँ सुक्न बाँकी छ है। ओहो, अर्को पनि फेरि निकालिसकेको छ है, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ है साथीहरू, यो तरिकाले माछा। ओहो, यो भित्र है, यो भित्र टन्नै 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 रहेछ यार।
लोकल भएछ हुन्थ्यो एउटा ढुङ्गा दिले त्यो एउटा ढुङ्गा।
यस्तो भित्र, ओहो माछा
आउनु त आयो तिमी।
तलपट्टि छेको न एउटा
मैले सेकिरहेको छु नि।
तान्यो तान्यो तान्यो, ऊ माथि छ त मेटोइको। ओ आयो पानीमा। ल
होला।
फेरि अर्को निस्किसकेको छ।
फेरि आयो।
अझै छ,
कोतार्नु त्यो निकाल्नु त यहाँबाट।
निकाल्यो।
यति होला अब त।
ल।
आउँछ एकछिनमा फेरि। यो एउटा।
यो पानी चाहिँ यस्तो पानी छ भने नि घरमा प्रयोग गर्नु खानु पायो।
ल ल ल ल, निस्किँदैछ सानो सानोहरू।
सानो रहेछ नि, सानो। रसा चाहिँ
ए ल,
हो, अब निकाल्दै रक्ताले हो जा तिमी।
यति मरिसक्यो माछा।
यो कुर पनि हेरे।
यो माथिदेखि चाहिँ पानी है, पानी गइराखेको छ। पानी चाहिँ सुकिसकेको अवस्था भइसक्यो है साथीहरू। अब चाहिँ माछा निस्किन थालिसक्यो, हेर्दै जाउँ है त साथीहरू। अब मजा आउनेवाला छ माछाको। Pipe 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 pipe. ल ल ल ल ल ल ल, माछा त्यहीँ हुन्छ, त्यहीँबाट सम्म।
ल यहाँ हाल है माछा।
ल साथीहरू देख्न सक्नुहुन्छ माछा चाहिँ यो तरिकाले है, बब्बाल बब्बाल बब्बाल। यो भित्र माछा चाहिँ रहेछ है। अब चाहिँ माछा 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 माछा। ओ हो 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 हो, कति कत्रो हो।
ओ यहाँ यतिको लगा न छिटो चेक छ यहाँ।
यो भित्र चाहिँ माछा टन्नै टन्नै। आमामामामामामा। ल ल ल ल ल ल ल ल, यता छेउबाट अलि राम्रो छेको न।
ओ उताबाट गयो, उता छेउमा, उता छेउमा छेक्न हो।
ल साथीहरू है, यस्तो बबाल रमाइलो भइरहेको छ फिसिङ। फिसिङ यो अन्त असली दुवाली फिसिङको मजा देख्न सक्नुहुन्छ है साथीहरू।
यहाँबाट भाग्छ माछा।
त्यहाँ उयो लगाउन त्यहाँ है, माछा चाहिँ निस्किनु थालिसक्यो। ल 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 ल।
बाफ्रे भाइ,
ओहो माछा यो तरिकाले निकालिरहेछ है माछा चाहिँ।
के माथि माछा?
ओहो ल माछा चाहिँ, ओ माछा यसरी तानिराखेको अवस्था छ है साथीहरू है। माछा चाहिँ यसरी त्यहीँ छ त, त्यहीँ अनि बगरतिरै छ त, अनि बगरमै रहेछ त माछा। ऊ अझ अहिले समय। ल ल ल यसरी भिड,
यहाँदेखि कुदेको नि अनि अलिक लगा भनेको
माछा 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 यसरी अन्धाधुन्दा भइराखेको छ। यो जहाँ पानी जान्छ त्यही माछा चाहिँ गइराखेको छ यहीँ है।
कमरमा आयो माछा यार।
ढुङ्गा पल्टाउँदैन नि।
ढुङ्गा पल्टाउ, यो उँभो फ्याली त्यसलाई ढुङ्गा हटाउँ कि ढुङ्गा हटाउँ अनि फेरि यो पनि उयो गर्नुपर्छ कि त्यत्तिकै माछा समात्नु भइहाल्छ।
ढुङ्गा हटाऊ पहिला।
यो ढुङ्गा चाहिँ हटाउँनु पर्छ।
ल ल ल ल ल ल ल,
यहाँ पर्ने यहाँ।
माछी मरन।
यहाँतिर ल माछा भाइ।
ओ
यहाँ छिरेछ पुलमा। यहाँ छ।
तानौँ त माछा माछा एक दुईवटा।
माथि माथि माथि। अर्को नि आयो, ठुलो ठुलो आयो, ठुलो।
त्यही आयो त हौ माछाहरू।
कडा के?
निकाल निकाल आज यहाँ। माछा यसरी।
यो फेरि यो खुस्किन आँट्यो, यो निस्किएको यो।
समायो समायो। ल ल ल ल ल। ओ हो हो हो।
पानी झन् सुकिरहेको छ है।
ओ माछा यसरी एक झोला हुनु आँटिसक्यो माछा।
ल झोला झोला बनाएको, झोला बनाएको अब। पानी धेरै माथि।
ल ल ल।
माछा याद हुँदैन, के गर्छ?
अब हातै भरि आयो यहाँ। हातै भरि अब यो हातमै भरि त अब ठुलो त्यसोमा लोप लाग्यो अब भयो।
मरिसकेको माछाहरू चाहिँ मैले निचोरेर जस्तो।
ओहो, दुईटा दुईटा हो।
ढुङ्गा पल्टाइदिउँ, ढुङ्गा पल्टाइदिउँ, अनि मात्रै निस्किन्छ माछा।
पल्टाइदियो ढुङ्गा।
आइज त यहाँ।
पल्टाइदिन्छ।
यो ढुङ्गा पल्टाइदिन्छ।
माछा भर्न आँटेछ है झोला।
एउटा छ, एउटा छ। यो पल्टाउँछ सुन। यो के गर्नु? दुईजना मात्रै अनि यहाँ भएन त के गर्नु? झुटो भइसक्यो मरेर। समाउनु नपाउनु।
झुटो भएछ त।
के हो? मरेको पो रहेछ माछा त।
पल्टाउनु पल्टाउनु।
ए आयो माछा।
ओ।
यत्तिकै ठाडो। नपल्टाइ फेरि अर्को नि।
छोरै राख्दैन। आहा, त्यहाँ मरेको रहेछ हौ यहाँ एउटा माछा।
प्रकाश, ठाउँमा कसरी छ माछा?
ए, यहाँ रहेछ।
खै गङ्गाटो कत्रो फेरि, बाफ्रे।
माछा चाहिँ।
माछा निस्किँदैन कि नि?
नि यो मान्छे त उम्रिँदा
सबै जाल लाउनु पर्छ।
उयातिर
जाली लगाइराख्यो एउटा तल। कहाँ गयो यहाँको माछा?
माछा त एकै जस्तो भइसकेको छ
जाली माथि राख्नु। अनि मात्रै यहाँ
ऊ त्यहाँतिर यता
यहाँ छ माछा, यहाँ आकाशमा माछा। होइन, त्यत्रो माछा पाइपले समाउनु त्यहाँ।
एउटा डोरी लाने डोरी
चार पाँचवटा त लगिगयो।
माछा चाहिँ एकै यति भइसकेको छ है।
एक दुई चार
टमाटर आयो खुट्टामा।
कहाँ गयो माछा?
साथीहरू है, माछा चाहिँ पुरै समाइराखेको जस्तो छ। माछा चाहिँ कति समाइसकेछ हेरौँ है त अहिले। कितना, ओहो ल यति भइसकेछ है माछा, 1 केजी भन्दा बढी भएछ माछा चाहिँ। खुट्टामा दाहिने खुट्टामा देख्न सक्नुहुन्छ साथीहरू है माछा।
खुट्टामा रहेछ माछा पाँच।
माछालाई यहाँ रहेछ। अब चाहिँ यो माछा म समाउँछु है, कतिको समाउनु चाहिँ पर्यो। यहाँ रहेछ। ल अब चाहिँ समाउँछु है। अब चाहिँ फाइनल्ली ए गयो। सबै रहेछ मैले माछा। अब चाहिँ ठुलो माछा चाहिँ सकिँदै होला।
यति त फौकीबाटै लाग्यो नि, त्यहाँबाटै लाग्यो। के चार मात्र के हो?
पावामा पुग्नु पर्ने।
ल साथीहरू देख्न सक्नुहुन्छ है, यो तरिकाले माछा चाहिँ एकदमै बबाल तरिकाले समाइराखेको छ है। पानी चाहिँ यसरी कटाइएको छ भने माछा पाइपदेखि तानेर है, यो आइडिया चाहिँ लाएर यतातिर चाहिँ दुवाली फिसिङ हुन्छ हाम्रोतिर चाहिँ है। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकदम बबाल रमाइलो बबालै हुन्छ फिसिङ चाहिँ है, देख्न सक्नुहुन्छ है। यस्तो यस्तो ठाउँमा नि पाइन्छ माछा हाम्रो गाउँमा चाहिँ है। यो असला माछा, यो फेरि सबभन्दा मिठो माछा असला माछा भनेर चिनिन्छ है। यस्तो भिर पाखाको खोज खाजमा पनि पाइन्छ यहाँ चाहिँ माछा है, देख्न सक्नुहुन्छ।
यताको सामान उताको सामान, यताको सामान यताको सामान खै
यो पनि झोल पो हो त।
कतिको बाटो
फेरि आयो।
यता हात लगाऊ।
रकेट
कडा हौ।
यहाँ
उम्।
ए यो पनि
उम्क्यो।
चापेकोमा त कस्तो गाडको।
कहाँ?
यो त चोटै चोट छ। ठेकाउनु लाग्यो। यो पानी झर्नेतिर पुगेछ, उमा सानो कुरो।
आयो।
त्यहाँ त
आयो।
थाप थाप।
तर माथि खालकोमा धेर बसेको नि फेरि यहाँ।
2 केजी चाहिँ भएछ हौ।
अझै कसो होला।
उल्टो हात पऱ्यो नि त त्यही।
माथिको मिन्दिर।
हो, पाइप त लाउनै पर्ने रहेछ अर्को।
कस्तो जाबीले अड्यो यार यो बाटो।
सङ्गठन टोक्ने।
बरु थोरै मान्छे चाहिँदैन हौ, धेरै भन्दा त थोरैको धेर बाटो।
रकेट हो, रकेट। होइन, माथि छ कि पाइप अर्को लाउनै पर्छ।
ओके लाटो
उता जानु, उता जानु, उता जानु, उता जानु।
ऊ त्यतातिर कुदिँदैछ माछा।
यता।
रुममा निस्किन अझै।
एउटा।
माथि ठाउँको जानु।
तिर पठाइदियो।
नसातेर छोलाउनु पर्ने रहेछ।
यो चाहिँ अर्को खालको बाटो।
ऊ यहाँ छ।
यहाँ कति पर्छ?
अर्कै टाइपको रहेछ यो।
पानी कम भएर
पाइपमा हाल्दै माछा चाहिँ सामानले तोडिन्छ गर्ने होइन क्या।
खेदाउ।
ठुलो माछा केले भएन हौ?
फेरि
फाइनली साथीहरू हामीले चाहिँ दुवाली फिसिङ यो तरिकाले गरेको थियौँ है। देखिहाल्नुभयो माछा कति मऱ्यो भनेर है। माछा चाहिँ 2 केजी जति मरेको छ यो एउटा दादेखि एउटा खोप्चादेखि। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरै फिसिङ भइरहेको छ र कुन तरिकाले दुवाली फिसिङ भइराखेको छ त्यो पनि देखिराख्नु भएको छ है। यस्तो तरिकाले फिसिङ भइरहेछ र आजको फिसिङ चाहिँ दुवाली फिसिङ यति मात्रै हुनेछ होला सायद है। माछा कति मरेछ म त्यो पनि तपाईँहरूलाई देखाउने छु, हेर्न सक्नुहुन्छ है त। चाहिँ यहाँ छ है साथीहरू, यति मरेको छ है। यो चाहिँ लगभग 2 केजी जति होला यहाँ माछा चाहिँ। अहिले म देखाउँछु है त साथीहरू है। देख्न सक्नुहुन्छ माछा चाहिँ यहाँ छ है। माछा यस्तो छ है साथीहरू है।
आयो।
माछा
कहाँ आइपुग्यो त्यो?
खासै ठुल्ठुलो चाहिँ छैन, तै पनि ठिक ठिकैको छ है। यो खालको छ माछाहरू।
कालैले आएको माछा कि त यता आयो।
ल